ल साथीहरू, मङ्सिर 7 को आन्दोलन सफल पारौँ भनेर हाम्रो कार्यक्रम सुरु भइसकेको छ। यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ। हामी मुग्लिन जानलाई तयारी होइन त? हो नि। मङ्सिर 7, मङ्सिर 7, मङ्सिर 7, मङ्सिर 7। कसको पत्ता साफ भन्नुहोस् त? दलालको होइन? ल ल, हस् हस्। सर, सुरेश सर, लाइनमा बस्नु त। नानी जेनजी, जेनजी नानी यता आउनु न। एकजना पछि एकजना है। म यसरी भिडियो खिच्दै हिँड्नु, यसरी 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 खिच्दै हिँड्नु है। है, म त्यहाँ नारा है। ल, मङ्सिर 7 होइन, मङ्सिर 7 यो तपाईँको चाहिँ के नारा हो भने सफल पारौँ भन्नु है। सबैजनाले है, वान बाई वान। मङ्सिर 7। यसो धोरा हो है, धुन पर्छ र? यसो पुछेर आउनु त जाऊ। ल आउनु आउनु भयो, आउनु। मङ्सिर 7, मङ्सिर 7, मङ्सिर 7, मङ्सिर 7।
सफल पारौँ।
दुर्गा प्रसाई रिहा गर,
रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर,
दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर,
रिहा गर, रिहा गर,
दुर्गा दाइलाई रिहा गर।
रिहा गर, रिहा गर।
मङ्सिर 7 सफल पारौँ। मङ्सिर 7 मङ्सिर 7 मङ्सिर 7 मङ्सिर 7।
सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
दुर्गा दाइलाई रिहा गर,
रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर।
दुर्गा दाइलाई रिहा गर, दुर्गा दाइलाई रिहा गर, दुर्गा दाइलाई रिहा गर। मङ्सिर 7 दलाल तस्करको पत्ता साफ,
साफ पत्ता साफ।
दुर्गा दाइलाई रिहा गर।
रिहा गर, रिहा गर।
गणतन्त्र खारेज गर,
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर,
गणतन्त्र खारेज गर, गणतन्त्र खारेज गर,
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
गणतन्त्र खारेज गर। दुर्गा दाइलाई रिहा गर, दुर्गा दाइलाई रिहा गर, दुर्गा दाइलाई रिहा गर, दुर्गा दाइलाई रिहा गर, दुर्गा दाइलाई रिहा गर।
रिहा गर, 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 रिहा गर।
ल दलाल तस्कर भ्रष्टाचारको व्यवस्था पत्ता साफ पारौँ।
पत्ता साफ पारौँ, पारौँ।
गणतन्त्र खारेज गर,
खारेज गर, खारेज गर, खारेज गर।
गणतन्त्र खारेज गर, गणतन्त्र खारेज गर।
फर्किआओ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआओ शान्ति भन्दै डाँफे मुना रुन्छन्। फर्किआओ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआओ शान्ति भन्दै डाँफे मुना रुन्छन्। फर्किआओ शान्ति तिमी।
अनि त्यसपछि हामी चाहिँ यो र्यालीमा सहभागी हुँदैछौँ। जनप्रदर्शन त्यो भव्य हाम्रो आम हडतालको कार्यक्रम फिर्ता लिइसकेपछिको यो जनप्रदर्शन मात्र रहनेछ। कृपया सबै साथीहरू संयमित रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको।
र सँगसँगै केही समस्या परेमा आदरणीय हाम्रो रमेश ठकुरी कार्यक्रम संयोजक र मेघराज पौडेल म स्वयंलाई यहाँहरूले बताउन सक्नुहुनेछ। र बाँकी रहेका कुरा प्रहरी प्रशासन, सुरक्षाकर्मी, पत्रकार सबैजनालाई हाम्रो यस शान्तिपूर्ण कार्यक्रममा कुनै पनि दखलन्दाजी नगरिकन।
गरी अगाडि बढ्दै पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई
धन्यवाद।
त्यसलाई दिएको छु त त्यो भैयालाई।
जन्मभूमिको। फर्किआओ शान्ति तिमी, होइन भने बात लाग्ला आउने पिँढीको।
हजुर, कोर्टसम्म कहाँ थियो हो?
फर्किआओ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआओ शान्ति भन्दै डाँफे मुना
एक मिनट, एक मिनट, एक मिनट।
फर्किआओ शान्ति तिमी।
दुई लाइन बस्छ है, दुई लाइन एकदम मिलेर।
पोछिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन्, असहाय टुहुरा पनि तिम्रै काख खोज्छन्। पोछिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन्, असहाय टुहुरा पनि तिम्रै काख खोज्छन्। फर्किआऊ शान्ति तिमी, होइन भने आँसु लाग्ला नेपालमाको। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुना लिन्छन्।
सहभागी बनाऊ, सफल पारौँ। मंसिर 7 नागरिकको साथ, दलाल तस्कर र एजेन्टहरू पत्ता।
फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्,
सानो ब्यानर अगाडि टाँसिदिने।
फर्किआऊ शान्ति भन्दै डाँफे मुना लिन्छन्।
त्यो सानो ब्यानर अगाडि टाँसिदिने क्या।
फर्किआऊ शान्ति तिमी।
सूचना, सूचना, सहभागी बनाऊ, सफल पारौँ। व्यवस्था बदलौँ, अवस्था आफै बदलिनेछ। दलाल तस्कर माफिया र विदेशी एजेन्टबाट कब्जामा रहेको व्यवस्था नपालेसम्म हाम्रो भाग्य र भविष्य अनि अवस्थामा पनि परिवर्तन हुँदैन। तसर्थ यो व्यवस्था बदल्ने जनआन्दोलनमा सहभागी बनौँ, सफल पारौँ। मंसिर 7 नागरिकको साथ, दलाल तस्कर र एजेन्टहरू पत्ता साफ। सम्पर्क मेघराज पौडेल, 9765634710, चितवन।
यत्तिकै नि भए हो कि हुन्छ नि, यति पनि भए हो कि
हजुर, सबै मोबाइल अफ गरे यार।
त्यही त हो नि।
आधा नआउने जतिको क्या।
सूचना, सूचना, सूचना। बैंक, लघुवित्त, सहकारी र वित्तीय संस्थाबाट पीडित उत्पीडित दुई मान्छे देशभक्त कर्मनिष्ठ नागरिकज्यूहरूमा सूचना। यही मंसिर 7 गते उक्त उत्पीडन र वित्तीय संस्थाको दादागिरी विरुद्ध हुने जनआन्दोलनमा सहभागी बनाऊ, सफल पारौँ। सम्पर्क मेघराज पौडेल, 9765634710।
धन्यवाद हजुर, धन्यवाद है सबैजनालाई धन्यवाद। उपस्थित जनसमुदाय, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मुग्लिनवासी दाजुभाइ दिदीबहिनीहरू, म मुग्लिनवासी दाजुभाइ दिदीबहिनीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। यहाँहरूको ठाउँमा हामीले देश बचाउनका निम्ति, नागरिक बचाउनका निम्ति, तपाईँ हाम्रो अवस्थामा परिवर्तन ल्याउनका निम्ति यो व्यवस्था परिवर्तन सहितको मुद्दा बोकेर यहाँ आएका छौँ। कृपया साथ दिनुहुनेछ भन्ने म आशा अपेक्षा गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विशेष एउटा चाहिँ घडीमा छौँ। देश झन् झन् जर्जर र सङ्कट उन्मुख हुँदै गइरहेको अवस्थामा हामी यहाँ मुग्लिनवासी एउटा मुग्लिन यस्तो ठाउँको नाका हो।
जुन नाका एकछिन, जुन नाकामा तपाईँको चाहिँ यसले राजधानीसँग जोड्छ, त्यसो भएको कारणले गर्दाखेरि राजधानीले यदि मुग्लिन गुमायो, चितवन गुमायो भने तपाईँको भोलिको दिनमा ठुलो सङ्कट उत्पन्न हुन सक्छ त्यो राजधानीले। त्यही भएर राजधानीले देशवासीलाई हेर्नुपर्छ, देशवासीलाई सङ्कटको बेलामा चाहिँ सङ्कट मोचन गर्ने एउटा चाहिँ उपाय लगाउनुपर्छ भनेर हामी आन्दोलनमा, निरन्तर आन्दोलनमा छौँ। यहाँहरूको साथ अपेक्षा हामीले गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म नारा लगाउँछु, यहाँहरू सबैले एक स्वरमा चाहिँ मुर्दाबाद भन्नुहुनेछ। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। ब्याङ्किङ पीडित ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर, वित्तीय ज्यादती बन्द गर, वित्तीय ज्यादती बन्द गर, गणतन्त्र खारेज गर, गणतन्त्र खारेज गर, दुर्गा प्रसाई रिहा गर, दुर्गा दाईलाई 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 रिहा गर, ब्याङ्किङ ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर, सङ्घीयता खारेज गर, आइएनजिओ खारेज गर, आइएनजिओ खारेज गर, अगाडि यो मौरीको गोलो जस्तो भयो, यसलाई एकैछिन जागा मिलाउ न।
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
कृपया साथीहरू, मौरीको गोलो जस्तो भयो, यसलाई एकैछिन जागा मिलाउ त। भोलिन्टियर साथीहरू नामी छ। सङ्घीयता खारेज गर,
खारेज गर, खारेज गर,
आइएनजिओ खारेज गर, आइएनजिओको च्यारिटी बन्द गर, भुइँ मान्छेको 20 लाख ऋण बिना गर, भुइँ मान्छेको 20 लाख ऋण बिना गर, ब्याङ्किङ ज्यादती बन्द गर, मिस्टर गाजी खारेज गर, सागर पीडितलाई न्याय दे, सागर पीडितलाई न्याय दे, मिटर दाजुलाई कारवाही गर, मिटर दाजुलाई कारवाही गर, ब्याङ्किङ ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर।
खारेज गर, खारेज गर। बन्द गर, बन्द गर।
नेपाल आमाको,
जय
भगवान मुक्तिनाथको, माता पाथिभराको, दुर्गा माताको धन्यवाद। वैदिक सनातन हिन्दू राज्य कायम गर,
कायम गर, कायम गर,
वैदिक सनातन हिन्दू राज्य कायम गर, भ्रष्टाचारलाई फाँसी दे,
कायम गर, कायम गर। फाँसी दे, फाँसी दे।
दुर्गा दाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
हत्यारालाई कारवाही गर,
दुई लाइन भएर हिँडौँ है, दुई लाइन भएर। म्याडम, यो ब्यानरको पछाडि अथवा अगाडि गएर भेट्यो है।
अगाडि गएर खिच्नु,
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
अगाडि गएर खिच्नु।
न्याय दे, न्याय दे। मुर्दाबाद, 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 मुर्दाबाद।
वीर शहीदहरू अमर रहून्।
पुरा गर, पुरा गर।
विदेशी दलालहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बन्द गर, बन्द गर। कारबाही गर, कारबाही गर।
वित्तीय ज्यादती बन्द गर,
बन्द गर, बन्द गर।
वित्तीय ज्यादती बन्द गर, नेपाली उत्पादनलाई प्रोत्साहन गर,
प्रोत्साहन गर, प्रोत्साहन गर।
नेपाली उत्पादनलाई प्रोत्साहन गर,
प्रोत्साहन गर, प्रोत्साहन गर।
दुर्गा प्रसाई रिहा गर,
रिहा गर, रिहा गर,
दुर्गा प्रसाई रिहा गर,
रिहा गर, रिहा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर,
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
नागरिक बचाउ अभियान जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
हिन्दू अधिराज्य कायम गर,
कायम गर, कायम गर।
भ्रष्टाचारी।
भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे। युवा रोजगार व्यवस्थापन गर, युवा रोजगार व्यवस्थापन गर, युवा रोजगार व्यवस्थापन गर। युरोपियन युनियन खारेज गर, युरोपियन युनियन खारेज गर। नागरिक बचाउ अभियान जिन्दाबाद, जेनजी माग पुरा गर, जेनजी माग पुरा गर, जेनजी माग पुरा गर। जेनजीलाई बिना शर्त चुनाव रिहाई गर, जेनजीलाई बिना शर्त चुनाव रिहाई गर। हाम्रो अभियान जारी छ,
जारी छ, जारी छ।
नागरिक बचाउ अभियान जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नागरिक बचाउ अभियान जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण साथीहरू यो ब्यानरको पछाडि दुई लाइन भएर हिँड्नु होला। यो चारैतिर क्षत्रिय भन्ने चाहिँ एउटा र्याली राम्रो देखिने छैन, यो दुई लाइन भएर चाहिँ हिँड्नु होला। सम्पूर्णमा म आग्रह गर्दछु। नागरिक बचाउ अभियान जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई उत्पादनलाई प्रोत्साहन गर, नेपाली व्यवसायलाई व्यवस्थापन गर, नेपाली व्यवसायलाई व्यवस्थापन गर। नागरिक बचाउ अभियान जिन्दाबाद। दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा। नागरिक बचाउ अभियान जिन्दाबाद। हाम्रो माग जारी जिन्दाबाद। नागरिक बचाउ अभियान जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद, नागरिक बचाउ अभियान। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी फेरि पनि यो जनप्रदर्शनमा हामी सहभागी छौँ। मुग्लिनवासी दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो धेरै केही चाहना छैन, तपाईँहरूको व्यवसाय अझै राम्रो होस्, उन्नति प्रगति होस्, तर देश बचाउने अभियानमा यहाँहरूको पनि साथ रहनेछ। हाम्रो शुभेच्छा अपेक्षा छ, यहाँहरू उपस्थित भइदिन सक्नुहुन्छ। र यो हाम्रो लाइन चाहिँ दुई लाइनमा व्यवस्थित गरेर हामी हिँड्नु म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै म विशेष के कुरा गर्न चाहन्छु भने आज हाम्रो संयोजक दुर्गा प्रसाईलाई किडन्याप गरिएको छ, राज्यले किडन्याप गरेको छ, अपहरण गरेको छ। आतङ्कवादी शैलीमा दुर्गा प्रसाईलाई राति 12:15 बजे सुतिरहेको ठाउँबाट, एउटा देश बनाउने सपना देखिरहेको व्यक्तिलाई सुतिरहेको ठाउँबाट धरपकड गर्दै लिएर गएर भद्रकालीको त्यो एउटा कठघरामा उभाइएको छ। बिना कारण, बिना गल्ती, बिना अपराध त्यसरी जुन तरिकाले हाम्रो संयोजकलाई थुनिएको छ, यसको विरुद्धमा पनि हामीले आज दाइको न्यायको निम्ति पनि हामीले गरिरहेका छौँ आन्दोलन। भने पीडितहरू, हजारौँ पीडित, उत्पीडित वर्ग, भुइँ मान्छेहरूको, सहकारीको पीडितहरूको पक्षमा पनि हामीले चाहिँ न्यायका निम्ति आन्दोलन गरिरहेका छौँ। कृपया यहाँहरू सबैजना देश बचाउने सङ्घारमा उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, कारवाही गर, कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, कारवाही गर, कारवाही गर, मिटर ब्याजीलाई कारवाही गर, कारवाही गर, कारवाही गर, मिटर ब्याजीलाई कारवाही गर, कारवाही गर, कारवाही गर, दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर, दुर्गा दाईलाई रिहा गर, रिहा गर, रिहा गर, दुर्गा दाईलाई रिहा गर, रिहा गर, रिहा गर, ब्याङ्किङ जालती बन्द गर, बन्द गर, बन्द गर, ब्याङ्किङ जालती बन्द गर, बन्द गर, बन्द गर, ब्याङ्किङ जालती बन्द गर, बन्द गर, बन्द गर, नागरिक बचाउ अभियान जिन्दाबाद, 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 नागरिक बचाउ अभियान जिन्दाबाद, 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 वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर, घोषणा गर, घोषणा गर, वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर, घोषणा गर, घोषणा गर, वित्तीय जालती बन्द गर, बन्द गर, बन्द गर, सङ्घीयता खारेज गर, खारेज गर, खारेज गर, सङ्घीयता खारेज गर, खारेज गर, खारेज गर, ब्याङ्किङ जालती बन्द गर, बन्द गर, बन्द गर, सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
जेनजीको आन्दोलन हाइज्याक गर्ने सुशीला सरकार मुर्दाबाद, सुशीला सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
बारबारा फाउन्डेसन मुर्दाबाद, युरोपियन युनियन मुर्दाबाद, सीआईए का दलालहरू मुर्दाबाद, भारतीय रका एजेन्टहरू मुर्दाबाद, नेपाली जनता जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
भगवान पशुपतिनाथको जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भगवान पशुपतिनाथको जय है, जय। भगवान श्री पशुपतिनाथको जय, नेपाल आमाको जय, मुक्तिनाथको जय, देवघाट धामको जय, मुग्लिनवासीको जय, मनकामना माताको जय, जय। ब्याङ्किङ ज्यादती बन्द गर,
बन्द गर, बन्द गर।
ब्याङ्किङ ज्यादती बन्द गर,
बन्द गर, बन्द गर।
नागरिक बचाउ अभियान जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा दाइलाई रिहा गर, दुर्गा दाइलाई रिहा गर,
रिहा गर, रिहा गर। रिहा गर, रिहा गर।
दुर्गा दाइलाई रिहा गर, नागरिक बचाउ अभियान जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद, दुर्गा दाइलाई रिहा गर, वित्तीय ज्यादती बन्द गर, वित्तीय ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर, मिटर ब्याजीलाई खारेज गर, मिटर ब्याजीलाई कारवाही गर, मिटर ब्याजीलाई कारवाही गर, सहकारी पीडितलाई न्याय दे, जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर,
रिहा गर, रिहा गर। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। रिहा गर, रिहा गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। खारेज गर, खारेज गर। कारवाही गर, कारवाही गर। कारवाही गर, कारवाही गर। न्याय दे, न्याय दे। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर।
ब्याङ्किङ ज्यादती बन्द गर, वैदिक संस्कृति हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, ब्याङ्किङ ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर,
बन्द गर, बन्द गर। कायम गर, कायम गर। कायम गर, कायम गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर।
दुई लाइन भएर, दुई लाइन भएर। ए इजी छ, इजी हाम्रो।
ब्याङ्किङ ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे,
बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। न्याय दे, न्याय दे। न्याय दे, न्याय दे।
आइएनजीओको ज्यादती बन्द गर,
बन्द गर, बन्द गर।
आइएनजीओको ज्यादती बन्द गर,
बन्द गर, बन्द गर।
आइएनजीओको ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर,
बन्द गर, बन्द गर। बन्द गर, बन्द गर।
भारतीय घुसपैठ बन्द गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, भुइँ मान्छे जिन्दाबाद,
बन्द गर, बन्द गर। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
ब्याङ्किङ ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर,
बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर।
भुइँ मान्छे जिन्दाबाद, 20 लाख तलको ऋण मिना गर,
जिन्दाबाद, जिन्दाबाद। मिना गर, मिना गर।
20 लाख तलको ऋण मिना गर,
मिना गर, मिना गर।
कालो सूचीबाट जनतालाई मुक्त गर, कालो सूचीबाट जनतालाई मुक्त गर,
मुक्त गर, मुक्त गर। मुक्त गर, मुक्त गर।
टाइलाका गुन्डा मुर्दाबाद, कलम चलाउने गुन्डा मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
कलम चलाउने गुन्डा मुर्दाबाद, टाइलाका गुन्डा मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल आमाको नेपाल आमाको श्री पशुपतिनाथको मुक्तिनाथको भगवान गौतम बुद्धको पाथिभरा माताको मनकामना आमाको जय जय जय
जय, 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 जय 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 जय।
मुग्लिनवासीको र जेनजीको जुन भाइ बहिनीहरूको मागमा सरकारले उदासीनता देखाइरहेको छ। कृपया खालि यो सरकार चुनाव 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 मात्र भनिरहेको छ, अरबौँ खर्च गरेर फेरि चुनाव, त्यो चुनावको कुनै आवश्यकता छैन र यो देशमा चुनाव पनि हुँदैन साथीहरू। र जेनजीले जुन तरिकाले आफ्नो माग राखेर आन्दोलनमा लाग्नु भएको थियो, ती जेनजीको माग तपाईँको हाम्रो सबैको हो। भ्रष्टाचारीहरूले यो देश थिलो थिलो पारिसकेका छन्। तसर्थ जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, ब्याङ्किङ ज्यादती बन्द गर, जनतालाई कालो सूचीबाट मुक्त गर, व्यवसायलाई कालो सूचीबाट मुक्त गर, व्यवसायलाई व्यवसाय गर्न वातावरण बनाइदे,
पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। बन्द गर, बन्द गर। मुक्त गर, मुक्त गर। मुक्त गर, मुक्त गर। बनाइदे, बनाइदे।
व्यवसायलाई व्यवसाय गर्ने वातावरण बनाइदे,
बनाइदे, बनाइदे।
वित्तीय ज्यादती बन्द गर, सहकारी पीडितलाई न्याय दे, मिटर ब्याजीलाई कारवाही गर,
बन्द गर, बन्द गर। न्याय दे, न्याय दे। कारवाही गर, कारवाही गर।
माफियालाई कारवाही गर, दलाल तस्करलाई कारवाही गर,
कारवाही गर, कारवाही गर। कारवाही गर, कारवाही गर।
दलाल तस्करलाई कारवाही गर, ब्याङ्किङ ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर,
कारवाही गर, कारवाही गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर।
नेपाली व्यवसायलाई प्रमोसन गर,
प्रदूषण गर, प्रदूषण गर।
नेपाली व्यवसायलाई प्रमोसन गर,
प्रदूषण गर, प्रदूषण गर।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मुग्लिनमा छौँ हामी। मुग्लिनमा मुग्लिनवासी दाजुभाइ दिदीबहिनीहरूले हेरेर साथ दिनुभएको छ। कृपया यस र्यालीमा पनि उपस्थित भएर साथ दिनुहुन म फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मिटर ब्याजीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
खारेज गर, खारेज गर।
काला सूची हटा,
हटा, हटा।
काला सूची बन्द गर,
बन्द गर,
काला सूची बन्द गर,
बन्द गर, बन्द गर। यतै बसे नि हुन्छ होला। यस साइडमा कोर्ट सभा
ल, हाम्रो कोर्ट सभाको तयारी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सिधा ब्यानरसहित अगाडि बढौँ। यहाँ यो नेपालको झन्डा मुनि जुन छ नि, त्यहाँनिर हामी हाम्रो जनसङ्ख्या अनुसार, हाम्रो उपस्थिति अनुसार त्यहाँ कोर्ट सभा गर्न चाहिँ मिल्ने वातावरण बन्ने देखिएको छ। पोखराबाट आउने गाडीहरू थोरै पनि हुन्छन्। तसर्थ हामीले यातायात आवागमनलाई प्रभाव नपर्ने गरी त्यो नेपालको राष्ट्रिय झन्डाको ठिक तलपट्टि पोखरापट्टि जाने साइडमा चाहिँ हामीले हाम्रो कोर्ट सभा छोटो मिठो गरेर समापन गर्नेछौँ। कृपया सबैजना त्यहीँ उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा वक्ताहरू कृपया तयार भएर बसिदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु। मेरो त भइसक्यो, म के बोल्ने, अब त मेरो बोल्ने कुरो छैन। तपाईँहरू जे बोल्दै हुनुहुन्छ, बोल्ने तयारी गर्दै हुनुहुन्छ, तयार हुनुहोला। र ब्याङ्किङ ज्यादती र यो देशको जुन देश सङ्कटमा गइरहेको छ, यो सङ्कटबाट देशलाई बचाउने अरू कोही छ भने हाम्रो अभियान हो, हामी नेपाली जनता हो। तसर्थ अहिले जुन विदेशीको कब्जामा गएको यो दलाल सत्ताबाट मुक्ति पाउनका निम्ति हाम्रो यो कार्यक्रम ठुलो प्रभाव पार्नेछ भन्ने हामी आशा अपेक्षा गर्न चाहन्छौँ। धन्यवाद।
आदरणीय मुग्लिनवासीज्यूहरू, हजुरहरू पनि पीडित हुनुहुन्छ होला। सबै धनी मानी र सुखी त हुनुहुन्न होला पक्कै पनि। हजुरहरूको पनि पीडाको विषयहरू यहाँ हुन सक्छ। त्यही भएर कृपया हजुरहरू यस कार्यक्रम स्थलमा आएर कार्यक्रमको शोभा बढाउनुको साथै आफ्नो पीडाहरूको बारेमा सम्बोधन हुन्छ कि हुँदैन त्यो बुझिदिनु होला।
एक साइड गर्नु, एक साइड।
र मुग्लिनवासी मध्येबाट आफ्नो कुरा केही छ भने पीडितहरूको मध्येबाट एकजनाले यहाँ कुरा पनि राख्नलाई म कार्यक्रम स्थलमा अनुरोध गर्न चाहन्छु।
होइन सर, एक साइड गऱ्यो भने गाडी छिरिहाल्छ नि। एक साइड गऱ्यो भने गाडी छिरिहाल्छ नि। जतापट्टि साइड गर्ने, एक साइड गऱ्यो भने गाडी छिर्छ, उता छिर्छ।
हस्, धन्यवाद।
एक साइड
निदाएर नबस्नु होला मुग्लिनवासीज्यूहरू, यही नै हाम्रो कुरो हो। हामी जति निदायौँ त्यति पछि पर्छौँ।
हो, ल भयो, हो भयो।
त्यसकारण मुग्लिनवासीज्यूहरू जाग्नु होला, हजुरहरू पनि पीडामा हुनुहुन्छ होला, सबै सुखी त पक्कै छैन। हस्, धन्यवाद।
बाटो छोडौँ। माइकिङ यसरी चाहिँ फर्काउनु, यसरी यो यसरी यता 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 माइकिङ उता उता भित्रतिर त कहाँ
हेलो,
नछाटो साथी, यता फर्काउनु, यता त माइकिङ चाहिँ
मान्छे कहाँ बस्छ त मान्छे?
ल बाटो बन्द बाबा।
हेलो,
यो माइकिङ यसरी उता फर्क्यो भने चाहिँ राम्रो हुन्थ्यो कि।
गाडीले ब्यानरहरू छेक्यो क्या?
के उता फर्काउनु पर्यो कि?
चरम उत्कर्षमा पुगेको अवस्थामा नेपाली जनताहरू पटक पटक मुक्ति आन्दोलनमा र जे नेपाली जनताले मुक्तिका थुप्रै ठुल्ठुला आन्दोलनहरू सफल बनाएको इतिहास छ र 2007 सालदेखि लिएर 15 साल, 36 साल, 46 साल हुँदै 62-63को आन्दोलन सफल गरेर जनताले आफ्नो मौलिक अधिकार, बाँच्न पाउने अधिकार, व्यवसाय गरेर खान पाउने अधिकारको निम्ति निरन्तर सङ्घर्ष गरिरहेको अवस्थामा हामीले पटक पटक यो देशमा आन्दोलनमा सरिक भएको इतिहास जीवित छ र हामीले नेपालीहरूलाई मुक्तिको निम्ति धेरैचोटि आन्दोलनमा आफ्नो जीवन बलिदान गरेर यो देशलाई मुक्ति बनाउन प्रयत्न भइरहेको अवस्थामा अहिले नेपाली जनताको घोडा चढेर नेपाली जनतालाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्धि गरेर यो मुलुकमा राज्य सत्ता चलाउने आज भ्रष्टाचार मौला र बेथिति र विकृतिले चरम उत्कर्ष पुगेको हुनाले आज जेनजी आन्दोलनमा आज थुप्रै विद्यार्थीहरू, अब थुप्रै विद्यार्थीहरूले ज्यान दिइसकेका छन् र अझै यो देशको नेपाली जनताले उहाँलाई साथ दिँदै आइरहेका थियौँ र अस्ति मात्रै एक गते बिना कारण उहाँलाई रातको समयमा अपहरण शैलीमा गिरफ्तार गरेको हुनाले उहाँको रिहाई र उहाँको रिहाईको सँगसँगै नेपाली मुक्ति आन्दोलन, यो कर्जा मुक्ति आन्दोलन र गरिब र शोषित पीडित जनताको मुक्तिको निम्ति हामीले आन्दोलनको बिगुल फुकिरहेका थियौँ र यो गण्डकी क्षेत्रको लागि मुग्लिनलाई आधार बनाएर हामीले सिङ्गो नेपाल बन्द गर्ने आह्वान गरेका थियौँ र नेपाल बन्द गर्दा पक्कै पनि यो राम्रो काम चाहिँ थिएन, यो खुसी लाग्दो कुरा चाहिँ थिएन, तर विवश भएपछि मर्न र मार्न तयार हुन्छ भन्ने किसिमको यो सबैले बुझेको कुरा छ। र अब हामी आजको यो थोरै कार्यक्रमको विषयमा प्रकाशित पार्दै कार्यक्रमलाई छोटो समयमा हामीले कार्यक्रम चाहिँ हामीले अन्त्य गर्न गइरहेका छौँ र हामीले केही कुरा जानकारी गराउन चाहन्छौँ। आजको यो मुक्ति आन्दोलन, यो व्यक्ति शोषित पीडित अन्याय अत्याचार व्यथिति र विकृतिले पिछिएका जनताहरूको मुक्तिको आन्दोलनको निम्ति गण्डकी क्षेत्रबाट हामीले एउटा आन्दोलनको आह्वान गरेका थियौँ। त्यही आन्दोलनको आह्वान गर्ने सिलसिलामा हामी आज यहाँ उभिरहेका छौँ र यहाँहरूलाई म यो कार्यक्रमको संयोजन गरिदिनु हुन गण्डकी प्रदेशका संयोजक रमेश ठकुरीजीलाई कार्यक्रमको संयोजन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यो जनआन्दोलनको गण्डकी प्रदेशको कार्यक्रम संयोजन गरिदिनु हुन र उहाँ जिम्मेवार वहन गरिदिनु हुन मुक्ति सुवेदीजीलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब कार्यक्रमलाई हामी एकदम छोटो, धेरै लामो कुराहरू हामी गर्न गइरहेका छैनौँ। आजको कार्यक्रम किन राष्ट्रव्यापी अनिश्चितकालीन आम हडताल हामीले जारी गऱ्यौँ र यो आन्दोलन किन आज रोकिनु पर्यो भन्ने विषयमा हामीले यहाँलाई अवगत गराउँछौँ र यो कार्यक्रमलाई यहाँ उपस्थित साथीहरूलाई यहाँ हामी गण्डकी प्रदेश र चितवनका साथीहरू यहाँ हामी जम्मा भएका छौँ र यहाँ यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन मैले चाहिँ शिवलाल डुम्रेज्यूलाई, उहाँ प्रतिष्ठित एकजना व्यवसायी हुनुहुन्छ। व्यवसायीहरू आज कसरी थिचोमिचो भएका छन्, व्यवसायीहरू आज कसरी सडकमा आउन बाध्य भएका छन्, उहाँहरूलाई चाहिँ उहाँ थोरै आफ्नो स्वागत मन्तव्य आफ्नो कुरा राखिदिनु म अनुरोध गर्न चाहन्छु शिवलाल डुम्रेजीलाई।
सर माथि नै चढेर है।
सबैमा नमस्कार। आदरणीय नेतृत्ववर्गहरू, यो छोटकरीमा कार्यक्रमहरू गर्न पर्ने भएको हुँदा धेरैजना वक्ता भएका कारणले गर्दा हाम्रा अग्रज नेतृत्वकर्ताहरू, सहभागी सम्पूर्ण व्यवसायीहरू, मोगलिङवासीहरू सबैमा मेरो नमस्कार सहित आजको कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दछु। साँच्चै भन्ने हो भने आज हामी ठुलो सङ्कटमा छौँ, देश सङ्कटमा छ। आज गोर्खाबाट यो देशलाई एकीकृत गरेर महाअभियानमा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ अगाडि एकीकरण गर्नुभएको हामीलाई स्मरण हुन आउँछ। गोर्खाको आडमा हामीले आज छिच्याइरहेका छौँ, विफल भइरहेका छौँ, भावुक भइरहेका छौँ। किनभने यो देशमा हिजोका उज्याला अनुहार व्यवसायीहरू आज निन्याउरो बन्न परेको छ। रोजगारदाताहरू आज यो देशका पीडित वर्गमा गनिएका छन्। यो चरम स्थितिमा हामी अब सडकमा आउन बाध्यता बनाइएको छ। धेरौँ संसारभरि अमेरिकाले व्यवसायलाई संरक्षण गर्छ। हिजो भूकम्पपछिको अवस्थामा अमेरिका, क्यानाडा, भारत, जापान लगायतका देशहरू, धेरै विकसित देशहरूले आफ्ना व्यवसायीहरू अब व्यवसाय चाहिँ मन्दीतर्फ जान्छ भनेर व्यवसायलाई एक एक वर्ष, दुई दुई वर्ष चाहिँ व्यवसायीको खातामा पैसा हालेर संरक्षण गर्यो। यहाँका किसानहरूलाई संरक्षण गर्यो, त्यहाँका व्यवसायीलाई, उद्योगपतिलाई संरक्षण गर्यो। आज यो देशले नेपाल एउटा निर्यात, प्रशस्त निर्यात गर्ने देश, हाम्रा पार्टीहरूले धाराशाही बनाउँदै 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 लगेर आज हामी सबै कुरो किनेर खान पर्नेछ र अहिले आएर हाम्रा यी व्यवसायीहरू, रोजगारदाताहरूलाई, उत्पादन गर्ने कृषकहरूलाई धाराशाही बनाएर गर्न खोजिएको के हो? यिनीहरूको होसमा बिर्को खुलेको छैन। यिनीहरू आफू पैसा कमाउने, भ्रष्टाचार गर्ने बिर्को खुल्यो, यता देश धनी बनाउने र व्यवसायलाई संरक्षण गरेर अगाडि बढ्नुपर्छ भन्ने बिर्को खुलेन। भारतमा हेर्नुहोस्, नरेन्द्र मोदीले अमेरिकामा हरेक विकसित देशहरूमा चाहिँ त्यहाँका व्यवसायलाई अगाडि सारेर संरक्षण गरेर त्यहाँको व्यवसायलाई संरक्षण गरेर त्यसको अवसरहरू सिर्जना गरेर कामहरू गर्छ भने हामी नेपालमा चाहिँ यिनीहरूको होसको बिर्को चाहिँ ढक्कन बन्द भएकै छ। यिनीहरूको नखुल्दासम्म र यो देशको सत्ता परिवर्तन गर्नुपर्ने आवश्यकता आयो। हिजो हामीले पार्टीहरूलाई संरक्षण गरेर यो देशलाई चाहिँ यसरी विकास हुन्छ भनेर एउटा चाहिँ आन्दोलनमा होमिएको वर्ग आज हामीले ती पार्टीहरू छोड्न बाध्य भइरहेका छौँ र हामीले चाहिँ अब नयाँ किसिमको चाहिँ भावना चाहिँ यो देशमा चाहिँ अब आन्दोलन गरेर सडकमा छिरेर यो देशको सत्ता, यो देशका चाहिँ नेताहरूको होस अब नखुल्ने भयो। यिनीहरूलाई चाहिँ बाहिर नलखेटिकन हाम्रो यो देशको विकास सम्भव छैन भन्ने कुरा चाहिँ लगभग लगभग जगजाहेर भएको छ, सबैलाई अनुभव भएको छ। कतिपय साथी व्यवसायीहरू अब बाहिर निस्कन एउटा उहाँहरूको चाहिँ आफ्नो घरको अहिलेको व्यवसायको पीडाले बाहिर निस्किन सक्नु भएको छैन, उहाँहरूलाई बाहिर निकाल्नु पर्नेछ, हामीले सडक तताउनु पर्नेछ। त्यसै कारणले गर्दाखेरि हामीले छलफल गरौँ, यी सहभागी कार्यक्रमहरूमा चाहिँ सबै नछोडौँ र हाम्रो चाहिँ एउटा आफ्नो र यो देशको हामी रोजगारदाता पनि हौँ, उत्पादनकर्ता हौँ। त्यसले गर्दाखेरि हामी चाहिँ यसमा निरन्तर लागेर हामी अगाडि बढेर यो अहिलेको चाहिँ हाम्रो अभियानलाई चाहिँ हामीले सफल नतुलाएसम्म हामी चाहिँ अब रोक्नेवाला छैनौँ भन्दै आज सम्पूर्ण साथीहरू आउनुभएकोमा मैले स्वागत गर्दै अरू कार्यक्रमहरूमा फेरि साथीहरू वक्ता हुनुहुन्छ र धन्यवाद।
आदरणीय साथीहरू, हामीले मुग्लिन क्षेत्रलाई आधार बनाएर गण्डकी, धौलागिरी र बागमती अञ्चलले तपाईँको यो मुग्लिन क्षेत्रलाई आधार बनाएर हाम्रो दशौं हजारको मास आज मुग्लिनमा उपस्थित हुनेवाला थियो। यो दलाल सरकार यही कुराको आह्वान सुनेर हिजो राति 12 बजे घुँडा टेकेको छ र दुर्गा प्रसाईलाई रिहा गर्ने बाचा र जनताको माग पुरा गर्ने के अरे बहानामा आज चाहिँ कार्यक्रमलाई चाहिँ हामीले यसलाई अलिकति फरक मोड दिएका छौँ। किनभने हाम्रो बाध्यता थियो यो देशलाई चक्काजाम गराउन पनि हाम्रो बाध्यता थियो र सरकारले घुँडा टेकिसकेको छ र दुर्गा प्रसाईजीको रिहा हुँदैछ र दुर्गा प्रसाईजी केही समयपछि काठमाडौँमा सार्वजनिक हुँदै हुनुहुन्छ। र आजका यो कार्यक्रममा गोर्खा, लमजुङ र गोर्खा यो गण्डकी, धौलागिरी र नारायणी अञ्चलबाट यहाँ प्रतिनिधित्व भइसकेको छ र अभियन्ताहरू साथीहरू, म त्यसै गरी हाम्रो केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ इमर्जेन्सी मिटिङ भएको हुनाले काठमाडौँ गइसक्नु भएको छ, श्रीमती विष्णु बोहरा, त्यसै गरी नवलपुर संयोजक सूर्य बस्नेतज्यू, गण्डकी संयोजक गणेश साईज्यू, गोर्खा संयोजक मिठु परियार केयरमान श्रेष्ठज्यू, तनहुँ संयोजक रूपा रुम्तेलज्यू, लमजुङको दिनेश जोशीज्यू, चितवनको मेघनाथ पौडेलज्यू, भेषबहादुर व्यवसायी भेषबहादुर खाँड, गोविन्द तिवारी, त्यसै गरी चितवनको महिला संयोजक मन्जु पौडेल, पिडिएफ कमान्डर दानबहादुरजी, मदन विश्वाजी र थुप्रै अभियन्ता साथीहरू, मैले सबैको नाम मैले अहिले यहाँ थाहा पाएअनुसार मैले जे जति मैले नाम लिएँ, यहाँ थुप्रै अभियन्ता आफूलाई यो कर्जा मुक्ति आन्दोलन, यो बेथिति, भ्रष्टाचार बेथिति र विकृतिको अन्त्य गर्नको निम्ति, यो देशलाई बचाउनको निम्ति यहाँहरू सडकमा आउनुभएको छ। अब सबै कुरा छोडेर हामी चाहिँ सडकमा आइसकेका छौँ र यिनै कुराहरूलाई छोटकरीमा यो कार्यक्रममा हामीले यो अनिश्चितकालीन बन्दको आह्वानको लागि हामीले मुग्लिनलाई रोजेका थियौँ र अहिले अनिश्चितकालीन कार्यक्रम चाहिँ फिर्ता भएको छ र हामीले यो कार्यक्रमलाई चाहिँ अब आज यहाँ एउटा कोर सभाको रूपमा हजारौँ साथीहरू ठाउँ ठाउँबाट गाडी लिएर आउनुभएको थियो, उहाँहरू फर्किसक्नु भएको छ र हामीले यहाँ आइसकेका साथीहरू, हिजोबाटै आइसकेका साथीहरूलाई यहाँ हामी बसेर यो कार्यक्रमको जानकारी गराउन गइरहेका छौँ। सबै साथीहरूलाई त्यसरी जानकारी गराउनु होला र आफ्नो आफ्नो जिल्लाका कमान्डरहरूले आफ्नो आफ्नो जिल्लामा आफ्ना सङ्गठन सशक्त र मजबुत बनाउँदै लैजानु होला, किनभने आन्दोलन सकिएको छैन।
आन्दोलनको स्वरूप मात्रै फेरिएको आन्दोलन सकिएको छैन। यहाँहरू सङ्गठित हुन नडराउनु होला। तपाईँलाई कुनै पनि वित्तीय संस्थाको म्यानेजरले कसैले धाक धम्की र घर छोड्ने चाहिँ किसिमको के धम्की दिने दुस्साहस गर्यो भने यहाँले प्रतिकार गर्न तयार हुनु होला, नडराउनु होला। तपाईँलाई कसैले पनि घरबारविहीन बनाउने हिम्मत छैन र संविधानमा र मानव अधिकारले पनि कसैलाई घरबारविहीन बनाउन सक्दैन। र अब म कार्यक्रमलाई अब एकदम छोटो कार्यक्रम भएको हुनाले मैले सूर्य बस्नेतजीलाई एकदम छोटकरीमा आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सूर्यजी।
जय राष्ट्रवाद। अझै जोडले चिच्याउनु पर्यो। जय राष्ट्रवाद। जय राष्ट्रवाद। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। फेरि पनि जय राष्ट्रवाद। हिजोका दिनहरूमा यो बेथिति, बेसङ्गति, यो भ्रष्टाचारको विरुद्धमा हाम्रा जेनजी पुस्ताका भाइ बहिनीहरूले आन्दोलन गरे। 32 घण्टामा यो सरकार ढालियो, तर युरोपियन युनियनको अन्तर्राष्ट्रिय जुन पश्चिमा संस्कृतिको साथ लिएर हाम्रा भाइ बहिनीहरूको अभियान पनि हाइजेक गरियो र तिनै भ्रष्टाचारीहरू, तिनै हत्याराहरू यो देशको सरकारमा बसेर तपाईँ हाम्रो टाउकोमा अझै पनि गिर खेलिरहेका छन्, हो कि होइन? अब यिनीहरूलाई यो देशबाट पत्ता साफ गर्नको लागि, यो देशबाट हामीले देश निकाला गर्नको लागि तपाईँ हामी जस्ता सोझा साझा जनता, राष्ट्रप्रेमी नेपाली जनताहरू एकीकृत भएर यो राष्ट्रिय झन्डामा गोलबन्द भएर एउटै आवाज उठाउनु पर्ने जरुरी छ, हो कि होइन साथी हो? अबको आन्दोलन किन त? अबको आन्दोलन किन भने 2007 सालदेखि अहिलेसम्म यो नेपालले आन्दोलन मात्रै देखेको छ। व्यवस्था परिवर्तन भए तर नेपालीको अवस्था कहिल्यै पनि परिवर्तन हुन सकेन। किनभने हाम्रो नेपाली व्यवसायीलाई कहिल्यै पनि प्रोत्साहन गरेन, नेपाली युवाहरूलाई कहिल्यै पनि रोजगारको व्यवस्थापन गरेन। त्यसैले गर्दा नेपालीहरू, नेपाली युवाहरू, नेपाली जनशक्तिहरू विदेशिन बाध्य भएका छन्। हामीले यो आन्दोलन किन गरेका हौँ त भन्दा यो देश नेपालीले बनाउनु पर्छ, यो देश नेपालीको हो, यो देशमा नेपाली उत्पादनलाई हामीले प्रोत्साहन गर्नुपर्छ र नेपाली व्यवसायलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि यो सिङ्गो राष्ट्र नेपाल नेपाल नै रहनेछ, हो कि होइन? हिजो तपाईँ हामी जस्ता 7 दिनको सुत्केरी महिलाहरूले खुकुरी नचाहेर रचेको, स्थापना गरेको यो देश हो। यो देश धेरै भ्रष्टाचारीहरू, स्वार्थपूर्ण, आफ्नो गोजी भर्न आएका नेताहरूले हामीलाई अन्यलमा पारे। यो दिन्छौ त्यो दिन्छौ, स्वास्थ्य, शिक्षा, रोजगार अनेक बहानामा दलका कुराहरू गरेर एमाले, काङ्ग्रेस, माओवादी यी सबैहरू जति पनि दलीय व्यवस्थाका व्यक्तिहरू छन् उनीहरूले हामीलाई एउटा प्रलोभन देखाएर यो देश सिङ्गापुर बनाउँछौ भनेर हामीलाई अन्यलमा पारे। तर हामी अहिले के भएका छौँ त एउटा लघुवित्त, एउटा सहकारी र एउटा ब्याङ्कहरूको 10,000, 20,000, 5,000, 1 लाख, 2 लाखले कालो सूचीमा परेर अनागरिक जस्तो भएर यो देशमा बस्नु परेको छ। तपाईँ हामीले नागरिकता त पाएका छौँ, तर जब हामीलाई कालो सूचीमा राखियो त्यो नागरिकता पनि एउटा कागजको खोस्टो मात्रै भएको छ। साथीहरू, हामी यो देशका नागरिक हौँ। यो देशको सार्वभौम सत्ता सबै कुरा यो देशको नागरिकसँग जोडिएको छ। हामीले आफ्नो अधिकार खोजेनौँ भने, हामीले आफ्नो अधिकार खोजेनौँ भने हिजो हामी सुतेको बेलामा हाम्रो देशको सबैभन्दा गौरवशील संस्था राज संस्था हामी सुतेर उठेको बेलामा मरेको खबर सुनेका थियौँ, हो कि होइन? अब पनि हामीले ढिलाइ गर्यौँ भने हामी सुतेर उठ्दाखेरि यो देशको नाम परिवर्तन भएको हुन सक्छ। त्यसैले यो आन्दोलनको जरुरी छ। यो आन्दोलन नेपाली जनता बचाउनको लागि, नेपालको सीमा जोगाउनका लागि, नेपालको खनिज जोगाउनका लागि र नेपाली जनताको अधिकारको लागि उठेको नागरिक बचाउ महाअभियान, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान जुन शीर्षकले नै यो देशलाई ओगटेको छ, यो देशलाई समेटेको छ, यो राष्ट्रिय झन्डालाई समेटेको छ, यो झन्डालाई बिर्सिएर अझै पनि हामी रुख, सूर्य, घन्टी भनेर हिँड्यौँ भने यी सबै दलालहरू हुन्, हामीलाई बेच्न आएका छन्, हाम्रो टाउको मूल्य गर्न आएका छन् र यिनीहरू आफ्नो झोली भर्न आएका छन्। यो सडकमा कुनै पनि नेताका, कुनै पनि राजनीतिक व्यक्तिहरूका बच्चाहरू कहिले पनि मरेनन्, जहिले पनि मरे त केवल नेपाली जनताका छोराछोरीहरू। अब हामी यो देश बचाउनको लागि हामी एकबद्धता भएर एकै ठाउँमा उभिने कि नउभिने? उभिने हो भने हामीले भोक, तिर्खा, प्यास, अमन चैन, परिवार सबै त्यागेर यो अभियानलाई साथ दिन सक्यौँ भने, यो अभियानलाई अगाडि बढाउन सक्यौँ भने हाम्रा भावी पिँढीहरू यही देशमा रहनेछन्, हाम्रा जनशक्तिहरू यही देशमा रहनेछन् र हामीले यो देशलाई हामीले सोचेको, हामीले परिकल्पना गरेको जस्तो बनाउन सक्नेछौँ। हेर्नुहोस् त, हिजो जेनजी आन्दोलनले बङ्गलादेशमा जुन परिवर्तन लिएर आयो, त्यो हसिनालाई 1400 मार्ने हसिनालाई बङ्गलादेश सरकारले फाँसी दियो, तर नेपाल सरकारले, अहिलेको अन्तरिम सरकारले यी भ्रष्टाचारी, यी हत्याराहरूलाई अझै पनि वाहवाही गरेर चुनावी प्रकरणमा अगाडि लिएर आएर उनीहरूलाई अझै पनि लिडर बनाउने जमर्को रचिरहेको छ। यसको विरुद्धमा हामी सम्पूर्ण नेपालीहरू एक भएर हिँड्नुपर्छ साथी हो। यो कुरालाई हामीले चाहिँ एकदम दिल, मन, वचन, कर्ममा राख्नुपर्छ। हामीले यो गर्न सकेनौँ भने हामी नेपाली रहने छैनौँ, नेपाल रहने छैन र हामी एक आपसमा यो देशमा नेपाली भनेर बाँच्न पाउने छैनौँ। यही आह्वान गर्दै हामी सम्पूर्ण नेपाली जनताहरूले यहाँबाट मात्रै होइन, नेपालको हरेक कुनाबाट चाहिँ यो अभियानलाई, यो देश बनाउने अभियानलाई, यो राष्ट्र बनाउने अभियानलाई सबैले हातेमालो गर्नेछौँ भन्दै म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय राष्ट्रवाद, धन्यवाद।
आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ सकिनँ, त्यही कारणले गर्दा म समाजमा अपहेलित भएँ। मेरो घर निलाम भयो, म कालो सूचीमा परेँ। म त्यही भएर मलाई साह्रै अप्ठ्यारो परेको छ, कहाँ जाउँ, कसो गरौँ, मरौँ कि बाँचौँ भन्ने भएको होला। यहाँहरूले त्यो सानो मन गर्ने कुरा होइन। ऋण चाहिँ खाने मान्छे हैसियत भएकोले मात्रै ऋण खान सक्छ। पताएर खाएको, चोरेर खाएको होइन, तिर्छु भनेर खाएको, तर परिस्थितिले गर्दा तिर्न सकेन, तिर्छौँ भनेका छौँ। हामीलाई छुट पनि चाहिएको होइन। सरकार हाम्रो अभिभावक हो, अभिभावक छ, हामीलाई माग गरेको, हामीलाई बाँच्न दे, काम गर्न दे, हामी काम गरेर तिर्छौँ भनेर भनेको। त्यसो भएर हामीलाई कसैको दया माया चाहिएको होइन। यहाँहरू चाहिँ निर्धक्क रूपमा तपाईँले कोही पनि बैंक वित्तीय संस्थाका मान्छेहरू आएर यहाँलाई धम्काउने थर्काउने त्यस्तो नगरोस् र तपाईँहरू नडराउनु होला, यहाँलाई म भन्न चाहन्छु। र अब हामी।
अझ यस्तो भन्नु पर्यो कि
दुखी पीडित लगायत सबैजना दाजुभाइ दिदीबहिनी बुवा आमा तथा मुग्लिनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हेटौँडाको तर्फबाट नमस्कार अभिवादन टक्र्याउन चाहन्छु।
बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना इन्डियामा बसेर बङ्गलादेशमा मृत्युदण्ड दिएको कारणले हाँस्न पनि सकिन्न रुन पनि सकिन्न।
र आज एउटा ठुलो आन्दोलनको आँधी बेरीको मुख सिर्जना हुनुबाट देश र जनता बचेको छ। यसको लागि सुशीला कार्की सरकारको बुद्धि अलि पलाए जस्तो लागेको छ। त्यसको लागि पनि उहाँलाई पनि अलिकति धन्यवाद दिन चाहन्छौँ। पुरा धन्यवाद चाहिँ अहिले दिइहाल्दिनँ, किनभने उहाँको पनि हेर्न बाँकी नै छ।
यहाँबाट यसरी यसरी खिचिदिनु है, राम्रो आउँदो रहेछ कि यहाँबाट औँलाले
एकै दिनमा एकै रातमा एकजना व्यक्ति दुर्गा प्रसाईसित यत्रो सिङ्गो नेपाल सरकार डराउनु पर्ने किन?
हस्।
किनकि दुर्गा नामै यस्तो, नाम मात्र यस्तो भएर पुग्दैन, नाम सँगसँगै उहाँको काम पनि यस्तो हो कि होइन साथीहरू? र यो व्यवस्था परिवर्तनको लागि, नेपाली दुखी पीडित जनताको लागि उहाँले जति लड्नुभयो, जति गर्नुभयो, अहिलेसम्म नेपालमा कुनै माइके लालले गरेको मैले देखेको छैन। र उहाँ चाँडै नै जेलमुक्त हुनुहुने नै छ र फेरि नेपाली जनता माझ आएर आफ्नो जुन नेपाली जनता बचाउने अभियान छ त्यसलाई निरन्तरता दिएर अगाडि बढ्नुहुनेछ। र एक दिन अवश्य हामी नेपालीको दुर्गा प्रसाईको अभियानमै, दुर्गा प्रसाईको नेतृत्वमै हामी एक दिन हाम्रो नेपाल र नेपालीको उज्यालो भविष्य आउनेछ भन्ने सबैलाई हामी विश्वास दिलाउन चाहन्छौँ, विश्वास गर्न चाहन्छौँ। र अहिले मुग्लिनवासी दाजुभाइ दिदीबहिनी लगायत सबैजनालाई म भन्न गइरहेको छु, कोही पनि निदाएर नबस्नु होला, उठ्नु होला, जाग्नु होला। विश्व बजारमा नेपालीलाई के भनिन्छ थाहा छ दाजुभाइ दिदीबहिनीहरू? विश्व बजारमा नेपालीलाई विश्वको सबैभन्दा सस्तो बिकाउ वस्तु रे, त्यो छ उपनाम। मान्छे पनि होइन, वस्तु भइसक्यौँ हामी। यति अवहेलित भएर हामी सुतेर निदाएर निरीह भएर कति बस्ने? सबैजना जाग्नुपर्छ, दुर्गाज्यूलाई साथ दिनुपर्छ, राज संस्था ल्याउनुपर्छ, राज संस्था ल्याउनुपर्छ। किनकि राजा भनेको यो देशको निर्माण हो। अस्ति भर्खरै मैले हिजो मात्रै हाम्रो मणिराम गेवाले जुन हिजो मात्रै मेरो फोन सम्पर्क भएको थियो, उहाँलाई मैले भने यो आन्दोलनमा साथ दिने नदिने, आन्दोलन लघुवित्त पीडितहरूको लागि त ठिकै हो, उहाँ त राजाका कुरा गर्नुहुन्छ, धर्मका कुरा गर्नुहुन्छ, खोइ के के हो यो हामी जान्दैनौँ भने 2-3 दिन त्यसको 2 दिन अगाडि हेटौँडामा कुलमानज्यूसित मिटिङ भयो है। अब उहाँले के भन्नुहुन्छ, अब त्यो बाउ राजा भएकै आधारले छोरा राजा हुन पाउँछ भन्ने चाहिँ हामी त्यस्तो मान्दैनौँ, त्यो कुरा भयो है।
भन न, म एक घन्टामा आउँछु।
अब तपाईँहरूले हाम्रो नेपाल सरकार यस्तो कानुन राख्नुहोस् कि बाउको सम्पत्ति भएकै आधारले छोराछोरी कुनै अलिकति कमजोर होला के होला, त्यसले खान नपाउने, बाउको सम्पत्तिमा अधिकार नपाउने सम्पत्ति राखौँ, तब मात्र श्रीपाद महेन्द्रको छोराले यहाँ शासन गर्न नपाउने, सम्पत्तिमा शासन गर्न नपाउने भन्ने कुरा चाहिँ नि मिल्नेछ। त्यस कारणले हाम्रो छोराको सम्पत्ति, हाम्रो सम्पत्ति हाम्रो छोराले खाने हो, उपभोग गर्ने हो। शाहवंशीय राजाले जोडेको यो नेपाल भन्ने सम्पत्ति उनकै सन्ततिले अधिकार गर्ने हो, उनकै उनले अधिकार गर्ने हो, राज गर्ने हो, शासन गर्ने हो। यो बिग्रेको पनि त्यही भएर हो होइन। भान्से कसलाई राख्नुपर्छ साथी, भान्से कसलाई राख्नुपर्छ? जो घरको मुनि छ, जो।
र तपाईँले यति ब्याज प्रतिशत यति, तपाईँले यति दिन्छु पैसा, तपाईँलाई यति दिन्छु भन्दा हामीलाई कहिले लाखको व्यवहारको लाख देखाउँछ, कहिले 2 लाखको गर्नु, तपाईँले यति, तपाईँको आम्दानी चाहिँ यति गर्नु भन्छ। हामी ल हुन्छ भनेर लिन्छौँ। उहाँले हामीलाई दिनको दिन टर्चर गरेको गरे गर्छ। अनि हाम्रो बुढाहरूले पसिना धारा बगाएको, विदेशबाट पैसा पठाएको पैसा हामीले उहाँलाई युज गरिदिन्छौँ। अनि हामी नङ्गो झारो हुन्छौँ, अनि हाम्रो घरबार विहीन हुन्छौँ। हामी कहाँ जाऊँ कसो गरौँ भन्ने एकदम मनमा भाव बसिरहेको हुन्छ। अनि त्यसै कारणले हाम्रो कुखुरा पाखरा सबै पालेको हुन्छ, उहाँले पाखरा कुखुरा जे पाए त्यो थुतेर लान्छ। त्यसै कारणले हामीले आफ्नो शरीर बचाउन छ भने आफूले न्याय खोज्दै ठाउँ ठाउँमा पुग्नुपर्ने छ। हामी त्यो व्यवहारले आत्तिएर ओहो मलाई के गर्छ कि, ओहो मलाई पिट्छ कि, ओहो यसले मलाई कहाँ लान्छ कि भन्दा हामी लुक्ने होइन दिदीबहिनी। हामीले यति अत्याचार गऱ्यो भने हामीले उहाँको पैसा नभएर होइन, हामीले भइ भइ नदिएको पनि होइन, हामीले एक सुको पैसा नभएपछि के दिने? दिनको रात टर्चर दिइरहेको हुन्छ। उहाँ श्रीमानले पसिना बगाएर पठाएको पैसा उहाँले लगाइदिन्छ, हामी के खाने? हाम्रो घर विहीन भयो। अनि हामी विहीन भएपछि के हुन्छ? न घर न द्वार, के भयो आखिर हामी रोडमा बस्ने होइन। त्यही कारणले दिदीबहिनीहरू अब नडराउनु, सबै एकजुट भएर हामीले आन्दोलन बढाउन छ, हामीले गर्न छ। र किन कसरी भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। ब्याङ्कले कति ब्याज लान्छ थाहा हुन्न, मान्छेले पनि कति ब्याज लान्छ थाहा हुन्न, तर पसिना भए कसरी बगाउँछ, बुढोले कसरी कमाएको हुन्छ त्यो हामीले थाहा हुन्न। त्यसै कारणले हामी घरबार विहीन पनि भयो, न कहाँ जाने के गर्ने। त्यसै कारणले एक दिनको मेरो कुरा कहानी थियो, एक दिन आएर मेरो फोन खोसेर लग्यो, तपाईँको ऋण चुक्ता गर्नु भनेर। पछिल्लो दिन आयो, ढुङ्गाले हान्न मलाई अग्र, उसले ढुङ्गाले हान्न मलाई खोज्यो।
त्यसपछि सेकेन्ड पालामा के गर्यो, मैले घरभित्र आएर मलाई तपाईँको पैसा मिलाउनुहोस्, छोडिदिनुहोस्, ऋण फिर्ता गर्नुहोस् भने। त्यसपछि मैले मुखमा हान्दा रगत धरधर्दै भयो र अहिलेसम्म त्यो ब्याङ्कको मान्छे मेरो घर उभिन आएको छैन। र रगत धर धर आएपछि त्यो मान्छे एकचोटि मेरो दैलोमा उभिन आएको छैन। त्यही भएर हामी एकजुट हुनुपर्छ। ब्याङ्कसित डराउने होइन दिदीबहिनी, ब्याङ्कसित डराउने होइन, मुख मुख लाउने, हात हात लाउने हाम्रो यो बानी बसाउनुपर्छ है दिदीबहिनीहरू। र के छ, बुढालाई नि सल्लाह गर्ने, ल बुढो यसले यस्तो गर्यो उस्तो गर्यो, मैले यसलाई के गरौँ होइन। बुढाले के भन्छ हामीलाई, तिमी यसरी बिग्रेर जाऊ, न हाम्रो छोराछोरी बोल्छ न बुढो बोल्छ, हामी सम्पर्क विहीन भएर हिँड्न पर्ने स्थिति आउँछ। त्यसै कारणले दिदीबहिनीहरू हामीले सक्दो ब्याङ्कले अत्याचार गर्यो भन्दामा नभाग्नु, घरमै बस्नु, कसरी हुन्छ मुड्की कसेर बस्नु र दमाक दिने हो। एकचोटि उसले राम्रो शब्द बोल्यो भने ठिक छ भन्यो, दुईचोटि दुई नराम्रो शब्द बोल्यो भने उसलाई हान्ने नै हो। त्यसपछि ब्याङ्कमा एकचोटि मेरो मान्छे उभिन आएको छैन ब्याङ्कमा है।
होइन,
लास्ट दुई शब्द यति म चाहन्छु।
एकदम धन्यवाद।
मैले त लगाइसकेको थिएँ छिटो भनेर।
यस्ता बहादुर छोरीहरू, यसको मतलब कसैलाई पनि नियतबद्ध रूपमा कालो सूचीमा पर्ने, पैसा नतिर्ने नियत हुँदैन, तर तिर्ने नियत हुँदा हुँदै पनि ज्यादती गरिसकेपछि मर्नभन्दा बौलाउन निको भने चाहिँ उहाँले हातै छोडिसकेपछि आज उहाँलाई टर्चर दिन आएको छैन।
म त छिटो गर्न लाउने कि 2 मिनट भन्दा उता बोल्ने होइन कि, अघि भइसक्यो। 2 मिनट मात्रै भन्ने हो कि।
मेरो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान नेपाल आज 2079 सालदेखि हामी यो लघुवित्त पीडित, बैंक पीडित, मिटर ब्याजी पीडितलाई हामीले लपेटेर अहिलेसम्म आजसम्म हामी निरन्तर हामी हिँडेको छौँ। अब पनि हाम्रै लघुवित्त पीडितहरूले अझै पनि लघुवित्तले लपेट्दैछ। खबरदार तिमीहरू अब कुनै पनि हामीलाई कालो सूचीमा 1 लाखभन्दा बढी दिदीबहिनीहरूलाई कालो सूचीमा राखेको सरकारले हामीलाई घरबार विहीन बनाएको छ, हामीलाई घाँस कपास लुटेको छ। खबरदार, अब हाम्रो यो आन्दोलन, आजको आन्दोलन भनेको हाम्रो यो देश परिवर्तन गर्ने आन्दोलन थियो, तर हामीलाई यो सरकारले हाम्रो अभियान दुई पाइला अगाडि बढ्यो, सरकार दुई पाइला पछाडि हटेको छ, हाम्रो जित भएको छ, यो सरकारको हार भएको छ। तपाईँहरू पछाडि नहट्नुहोस्, महिला दिदीबहिनीहरू एकजुट भएर हामी यो लडाइँ आज हाम्रो बाटो छ, भोलि नि बाटो छ। हाम्रो 27 बुँदे मागमा 10 बुँदे माग बल्ल समुदायबाट सरकारले सुनेको छ, अझै 17 बुँदे माग छ।
तपाईँले बोली भए तपाईँ त पाल्नु छैन यार। के भन्ने? तपाईँले चाहिँ ब्याङ्कको कुरा भन्नु है, मैले नबोला नि भनेको मैले
हामीले हाम्रो यो आन्दोलन एकदम जारी छ है, कोही नडराउनुहोस्, कोही पनि कतै छरपष्ट नहुनुहोस्। हामी जति बेला स्ट्यान्ड बाई जहाँ भने त्यहीँ जानुपर्छ। अस्ति 1 गते दुर्गा प्रसाईले किन समात्यो?
किन भन्दाखेरि अब सबै सिकिसक्यो।
दुर्गा प्रसाईले 17,000 मान्छे मारेको हो। दुर्गा प्रसाईले त यो देशको गतिविधि प्रमाण देखाइदिएर समातेको हो। हाम्रो दाइ निक्लिनुहुन्छ, आज 2 बजे भित्रमा हाम्रो दाइ निक्लिनुहुन्छ, हामी डराउनु पर्दैन। र अहिले बहिनीले भन्नुभयो लघुवित्तलाई मैले पिटेँ, मलाई 10,000को थोत्रो मलाई खोसेर लग्यो वडापति लघुवित्तले।
दुई त पैसा होला, दुई पनि लगाइसक्यो।
त्यो महिला काठमाडौँ सरुवा भएर गई, तुरुन्तै निकालेर 25,000 तिराएँ म। लघुवित्तमा गर्नुहोस्, तपाईँहरूलाई बुझाइदिन्छु। कोही बोलाइन, म एक्लै मेरो घरमा पैसा माग्न आयो, तेरो कर्मचारी म्यानेजर लिएर आइदिए, बल्ल म पैसा तिर्छु। मेरो 25,000को मोबाइल खोज्ने महिलालाई लिएर आइदिए भने मेरो घरमा आए, मलाई चिन्नुभयो किन नचिन्ने? 10,000को मोबाइल खोज्ने तपाईँ होइन, तिर्नु न 25,000 अब मेरो लाज लाग्दैन तपाईँलाई? तपाईँको ऋण तिर्यो 25 रुपियाँ पनि मैले त्यो 25,000 मिना गराएँ, तर त्यहाँ 1 लाख लिएको अझै पनि मैले 1 रुपियाँ पनि तिरेको छैन, मेरो घर आउनै पनि सकेको छैन। तर हामी त राज्यसँगको लडाइँ हो नि त, यो चोर डाका फटा दलालीहरूको सँगको लडाइँ हो, राज्यसँग माग गरेको। हामी त सडकमा उत्रिने बाध्यता यो ब्याङ्क वित्तीय संस्थाले हामीलाई बनाएको हो नि त। सूर्य लाइन बनाउँछु भन्दै हुनुहुन्थ्यो हाम्रो पुष्पकमल दाहालजीले। यो सूर्य लाइन भयो कि नर्क लाइन भयो त आज हामीहरूको लागि सबै जनताले बुझ्न पर्ने कुरो। हस्, म यति दुई शब्द राख्छु। मैले गल्ती बोलेको भए मलाई माफ।
आउँदैन, मर्न मार्न मान्छे त्यसै तयार हुँदैन। जब अन्याय अत्याचार व्यथितिर विकृतिले पिल्सिएर अचेटिन्छ, जसरी बिरालोलाई के अरे थुनेपछि बिरालो जसरी झम्टिन्छ, त्यस्तै गरी सबैजना जनताहरू आज यो सरकारका विरुद्ध झम्टिन तयार भएको अवस्था छ र आन्दोलनलाई निरन्तर हामीले अगाडि बढाइरहेका छौँ। अब छोटकरीमा हाम्रो चाहिँ अभियन्ता चितवनदेखि यो राष्ट्रलाई नै एउटा नयाँ सन्देश दिनको निम्ति हाम्रो मेघराज पौडेलजीलाई म अनुरोध गर्न चाहन्छु।
सबैजना थाकिसक्नुभयो होला होइन? मैले त माइकले नबोले पनि भेट्छ जस्तो लाग्यो, किनभने यहीँ नजिकै हुनुहुन्छ। अघि 200-500 जना हुनुहुन्थ्यो जस्तो लाग्थ्यो, अहिले यहाँ खै 100 जना पनि देख्दिनँ। घाम लाग्यो होला, तर पनि यो शीतलको बिचमा जुन घाम छ यो घामले चाहिँ हामीलाई न्याय नै दिइरहेछ भन्ने बुझ्नुपर्छ। र विशेष गरी मैले अघि पनि धेरै बोलिसकेँ, मेरो स्वर सुक्यो, म बोल्दिनँ भन्दा भन्दा पनि साथीभाइहरूको अनुरोध, स्वीकारेर केही टपिकमा म कुरा गर्न चाहिँ कुरा राख्न चाहिँ म यहाँ चाहन्छु यहाँहरूको अनुमतिले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला म यहाँहरूलाई म प्रति ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल आमाको, नेपाल आमाको, नेपाल भूमिको, भगवान श्री पशुपतिनाथको, मुक्तिनाथको, नेपाल नेपालीको, भूमि पीडित तपाईँ हामी सबै नेपालीको, दिदीबहिनीको, दाजुभाइको, सबैको जय हुन्छ। तर कुन बेलामा जय हुन्छ विचार गर्नुहोस् है। जबसम्म यो सामाजिक संरचना बिगार्ने भत्काउने यो संरचनालाई हामीले जडदेखि उखालेर फाल्न सक्दैनौँ नि, तबसम्म हाम्रो जय हुँदैन। हेर्नुहोस्, अहिले हामीले जय भनिरहेका छौँ। लङ्गडो सरकार हिजो उठेर हिँड्न नसक्ने सरकार थियो, आज बसेर उठ्न नसक्ने सरकार छ दाजुभाइ दिदीबहिनीहरू, हो कि होइन भन्नुहोस् त? यो लङ्गडो सरकारलाई मिल्काउनका निम्ति तपाईँ हाम्रो तागत अझै बम भएर अगाडि बढ्नु पर्यो, अझै बुम भएर अगाडि बढ्नु पर्यो। चितवन जिल्लाको यो भूमिमा, पावन भूमिमा जुन कार्यक्रम भइरहेको छ, यस कार्यक्रममा उपस्थित सम्पूर्ण छिमेकी जिल्ला दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। किनकि यो पावन भूमिमा जुन तरिकाले अहिले हामीले कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रम हुँदैछ भन्ने थाहा पाएर नै यो लङ्गडो सरकारले के गर्यो भने दुर्गा प्रसाईलाई रिहा गर्नको निम्ति तयार भएर हाम्रो आम हडताल फिर्ता लिनलाई हामीलाई सम्झौता गरेर आएको दाजुभाइ दिदीबहिनीहरू। अब म एउटा कुरा भन्छु, आज हामी यहाँ कार्यक्रममा आउँदै थियौँ, सायद हाम्रो सङ्ख्या अझै धेरै हुन्थ्यो होला, तर धेरैजनालाई डर देखाइएको छ। हाम्रै साथीभाइहरूमा पनि समस्याहरू छ, डर नदेखाउनु कसैलाई पनि। यी प्रहरी दाजुभाइ दिदीबहिनी हाम्रो सुरक्षाको लागि हो, हाम्रो सुरक्षा। हामीले तातो गोली हान्ने छातीमा के कारण हुनु पर्यो नि त हामीलाई? के हामीले यहाँ बलात्कार गरेर हो, तस्करी गरेर हो, के हामीले यहाँ तपाईँको आगोलागी लगाउन हो, के हामीले यहाँ के उपद्रव काम गर्न हो? होइन, त्यस्ता गर्नेलाई हो यो तातो गोली। उहाँहरूले हाम्रो सुरक्षाको निम्ति यो गर्दै हुनुहुन्छ। फलस्वरूप आज चितवनबाट आउँदै गरेको एउटा गाडीलाई जुगेडीमा रोकियो। हिजो पनि हाम्रो प्रचार प्रसारमा रहेको यही अटो 3 घन्टा प्रहरी कार्यालयमा राखेर छोडियो। हामीलाई यो देशमा प्रचार प्रसार गर्नलाई पनि रोकावट छेकावट हुन्छ। हिजोको दिनमा हामीले यही देशमा, यही चितवन जिल्लामा दुर्गा प्रसाईलाई संयोजक बनाएर ठुलो आमसभा गर्दै गर्दाखेरि हामीले अनुमति पनि नलिकन कार्यक्रम गरेका थियौँ। अनुमति दिएका थियौँ लिनलाई, तर दिएको थिएन। तर पनि कार्यक्रम सौहार्दपूर्ण वातावरणमा भव्य भएको थियो। तर आज एउटा प्रचार प्रसार गर्ने अटोलाई समातेर धरपकड गरिन्छ भने आज झन् हिजोको उठेर हिँड्न नसक्ने सरकार भन्दा आजको बसेर उठ्न नसक्ने लङ्गडो सरकार झन् हाम्रो देशको निम्ति घाटा भएको छ। साथीहरू, म त भन्छु पटक पटक गिद्धको मुखबाट यो देशलाई अजिङ्गरको मुखमा लगेर हालियो, जाकियो। त्यसो भएर तपाईँ हाम्रो फेरि पनि न्यायका निम्ति अहिले हामीले उठाइरहेका मुद्दाहरू फेरि पनि यो आन्दोलन स्थगित होइन। आज त्यही भएर हाम्रो यो सङ्ख्या कम भइरहेको छ। आज हाम्रो आन्दोलन स्थगित भनेर धेरैजना दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छैन। धेरैजना माग पुरा भएर व्यवस्था परिवर्तन भएर 20 लाख ऋण मिना भएर स्थगित भएको होइन। आम हडताल यी दाजुभाइ दिदीबहिनीहरू सडकमा हिँड्ने दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो पर्ला, अहिले एनपिएल चलिरहेको छ त्यसलाई अप्ठ्यारो पर्ला भनेर स्थगित गरेको हो। त्यो स्थगित गर्नका निम्ति पनि फेरि नेपाल सरकारले हाम्रा केही माग मुद्दाहरू पुरा गर्ने भएको छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि आजको अहिलेको यो अवस्था आएको हो। र अब म अर्को कुरा भन्न चाहन्छु, नेपालमा अहिले आइएनजिओको दबदबा छ। एमाले पनि आइएनजिओकै पार्टी हो, तर पार्टीमा अब आइएनजिओको दिलचस्पी छैन, किनकि तपाईँ हामी जस्ता नेपालीलाई अब पार्टी मन पर्दैन भन्ने कुरो बुझिसक्यो विदेशीले। त्यसो भएर अब पार्टीमा नलागेका स्वतन्त्र भन्ने व्यक्तिहरूलाई यसरी उचालेर तपाईँको चाहिँ सिधा प्रधानमन्त्री बनाइदिन्छ। हेर्नुहोस्, जुन प्रधानमन्त्रीले नेताहरूलाई त मार्नुपर्छ, किन लखटेको होला, किन हेलिकप्टरमा सेनाले बचाएको होला भनेर बोल्दै थिइन् हिजो प्रधानमन्त्री बन्नु अगाडि। जुन प्रधानमन्त्रीले 5 दिनमा यो देशको भ्रष्टाचार जरोबाट उन्मूलन गर्न सकिन्छ भन्दै थिइन्, तर आज त्यही सुशीला कार्कीको महान्यायाधिवक्ता सविता भण्डारी र सविता भण्डारीको छोरी पर्नेले चलाएको तपाईँको चाहिँ फर्टिलिटी, होप फर्टिलिटी भन्नेले आज 17 वर्षका नानीहरूलाई सुई हानेर 22 वर्षको
नक्कली कागज बनाएर डिम्ब निकालेर तस्करी गर्छ, 18 लाखमा बेच्छ। दाजुभाइ दिदीबहिनीहरू, भ्रष्टाचारलाई कारवाही गर्ने भनेर बनेको जेनजी सरकारले फेरि पनि भ्रष्टाचार गर्दैछ। तपाईँ हाम्रो खुन तात्दैन, यो हो कुरा। त्यो मात्र होइन, एउटा भट्टचन छ, के भट्टचन छ नाम, प्रेम भट्टचन, त्यसले 900 करोड सहकारी ठगी गरेको छ, ऋण ठगी गरेको छ। त्यसलाई सिआइबीले पक्रियो। 15 दिनमा महान्यायाधिवक्ताको कार्यालयले यसलाई कारवाही मुद्दा नचलाउने भनेर रिहाई गरिदियो। तपाईँ हामीलाई थाहै छैन, भ्रष्टाचार मुक्त बनाउने प्रधानमन्त्री भनेर भ्रष्टाचारको विरुद्धमा खडा भएको जेनजी सरकार भनेर बनाइयो, आखिरमा भ्रष्टाचारमै चिर्लिप्त डुब्यो। भनेपछि हाम्रा माग मुद्दा, जेनजीले उठाएका माग मुद्दा पुरा भयो त आखिरमा हामीलाई झन् भ्रष्टाचारमा पारियो। चितवन जिल्लामा यातायात कार्यालयमा हिजो काम गर्न नर्मल अवस्था थियो, भ्रष्टाचार जति हुन्थ्यो हुन्थ्यो। आज फाइल बनाउनको निम्ति 20,000 फाइलमा पैसा माग्छौँ, फेरि भ्रष्टाचार बढेर गयो। आज हामीलाई त्यही नगरपालिकाको सोफा सेट किन्नका निम्ति हामीलाई ट्याक्स थोपर दिएको छ। हिजो 4800 तिरे हुने ट्याक्स आज हामीले 5600 तिर्न पर्ने बन्यो। यस्तो अवस्थामा देश पुगेको छ साथीहरू। त्यसो भएर यो बाघ तपाईँको चाहिँ गिद्धको मुखबाट जुन अजिङ्गरको मुखमा देशलाई लगिएको छ, यसबाट अब सुरक्षित रूपमा नेपाली जनता नै सार्वभौम सत्ताका एउटा धनी हुन् भनेर राजाले श्रीपेट घुचाएका नेपाली जनतालाई हो, यी गिद्ध नेताहरूलाई होइन, यी स्याल हुडा नेताहरूलाई होइन। तसर्थ जसरी राजालाई लिएर जानुभएको थियो त्यसरी राजालाई फिर्ता लिएर आउनुपर्छ। जनमत सङ्ग्रह भन्ने यस्ता ढाकेपाटीका कुराहरू अब यो देशमा सम्भव छैन, हामी मान्दैनौँ। जनमत सङ्ग्रह गरेर राजा हटाएको होइन, हामी जनमत सङ्ग्रह भन्ने शब्दै खारेज गरिदिन्छौँ, मान्दैनौँ हामी। र म अन्तिममा के कुरा गर्न चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरू, आजको यो आन्दोलनमा जति पनि सहभागी हुनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो अझै पनि बल पुगेको छैन, पटक पटक 3 वर्ष 4 वर्ष हामी निरन्तर सयौँ कार्यक्रम गऱ्यौँ। यहाँ धेरैजनाले प्रहरीको तलब बढ्छ भन्नुहुन्छ, प्रहरीको तलब बढ्छ हामीलाई नहान्ला नपक्रेला भनेर होला, त्यो होइन। फेरि उतै लङ्गडो सरकारले आदेश दिएर मान्ने हो उहाँहरूले, उहाँहरूको तलब बढे पनि नबढे पनि उहाँहरू आदेश पालक हो, केही पनि गर्न सक्नुहुन्न उहाँहरूले, यो कुरा बुझौँ। त्यसो भएको कारणले गर्दा प्रहरी दाजुभाइ दिदीबहिनीहरूले जुन तरिकाले हामीलाई सुरक्षा दिनुभएको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीलाई जुन गाडी रोकिएको थियो, हाम्रो चितवन जिल्लाको एसपी साहब गोविन्द पुरीज्यूले पनि हामीलाई राम्रो समन्वय गर्नुभएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि चितवन जिल्लाको सुरक्षामा जति चासो र सुरक्षाको निम्ति जति एउटा चाहिँ गहन जिम्मेवारी गोविन्द पुरीले गहन तरिकाले लिनुभएको छ, जुन तरिकाले सुरक्षा बन्दोबस्त मिलाउनु भएको छ, यसमा हाम्रो पनि उहाँलाई साथ समर्थन छ। फलस्वरूप आजको यस कार्यक्रममा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सिडिओ, एसपी लगायत यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, प्रहरी प्रशासन, सुरक्षाको अनुसन्धानको सबैजनालाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्दै, विशेष गरी यो भुइँ मान्छे पीडित वर्गको मुक्तिका लागि अब धेरै समय छैन, अब मुक्ति सङ्घारमा छ। हेर्नुहोस्, जेनजीहरू पनि जेनजी सरकार 12मा भएको वितरण देख्नुभएको छ। यो जेनजी सरकार विरुद्ध अब फेरि ठुलो आन्दोलन हुँदैछ, जनतामा हुकुस मुकुस कायमै छ, केही पनि राम्रो भएको छैन। चुनाव गराउनका निम्ति यो सरकार बनेको होइन, तर चुनाव बाहेक अरू कुरा गर्दैन। चुनावै गर्ने हो भने फेरि त्यही काङ्ग्रेस एमाले माओवादी आएर यहाँ केही हुनेवाला पनि छैन र तिनीहरू नै आउने हो भने केपी ओलीले नै फेरि चुनाव गराउँथे, केपी ओलीले नै तपाईँको चाहिँ जे जे बोल्नु त्यही त्यही बोलिरहेको थिए, गरिरहेको थिए। यो वितण्ड आवश्यक थिएन। त्यसो भएर हाम्रो माग मुद्दा कायमै छन्। व्यवस्था परिवर्तन नहुन्जेलसम्म हामी एक इन्ची पनि पछि हट्दैनौँ। हाम्रो देशको सुरक्षा हाम्रो राजाको हातमा सिंहासन पुगेपछि मात्र हुनेछ भन्ने म यहाँ जानकारी गराउँदै बिदा माग्छु। धन्यवाद। जय राष्ट्रवाद। अब हामी कार्यक्रमको एकदम अन्तिम चरणमा आएका छौँ र हामीले
आदरणीय चितवन जिल्लाको यो मुग्लिनमा नागरिक बचाउ महाअभियानको कार्यक्रमको सभा महोदयज्यूको र यहाँ उपस्थित हाम्रो अन्य सबै सङ्घ संस्थाका साथीज्यूहरूको र यहाँ उपस्थित हाम्रो अन्य प्रशासन गर्ने व्यक्तिज्यूहरूको र यहाँ उपस्थित हाम्रो मिडिया तथा पत्रकार बन्धुज्यूहरूको र यहाँ उपस्थित हाम्रो लगायत सम्पूर्ण आमा दिदीबहिनीहरूको, वर्ग शिक्षाहरूको, किसान भाइहरूको र हाम्रो सम्पूर्ण साथीभाइहरूको मेरो तर्फबाट अस्सलाम वालेकुम तथा नमस्कार छ। म देशको बारेमा के भन्न चाहेका छौँ? देशमा प्रजातन्त्र भएको कारणले गर्दा देशमा भारी अन्याय अत्याचार, स्वार्थी, लोभी, भ्रष्टाचारी अपराधीहरू प्रजातन्त्रको कारणले, प्रजातन्त्र नहुन्थ्यो, यसको दुईटा कारणमा भन्छु। प्रजातन्त्र नहुन्थ्यो, एक नम्बरमा देश यो सानो भएको गरिबी देश भएको कारणले, दुई नम्बरमा।
हेलो, सबैलाई नमस्कार। अब आज हामी मुग्लिन बन्दको लागि तपाईहरुलाई आह्वान गरिएको थियो। यो एउटा काठमाडौँ छिर्ने नाकाको रूपमा हेरिएको भएर यसलाई बन्द गर्नको लागि मलाई संयोजकको रूपमा खटाइएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान एउटा यो अभियान यस्तो अभियान हो जसले तपाईँ हामीलाई यो देशमा नेपाली भएर बाँच्न दिने एउटै मात्र एउटा यो संस्थाले एजेन्डा लिएर हिँडेको छ। तपाईँ हामी हिजो काङ्ग्रेस, एमाले, माओवादी विभिन्न सङ्गठनमा लागेर उनीलाई पालेर आज हामी भूमिहीन हुँदैछौँ। अझ हास्यास्पद लज्जास्पद कुरा के छ भने प्रत्येक नेपाल सरकारका वडा कार्यालयहरूमा भूमिहीन सुकुम्बासीहरूले नाम टिपाउनको लागि आह्वान गरिएको छ भनेर यो सरकारले बोल्छ। भूमि भइसकेको मान्छेलाई लिलाम गरेर ब्ल्याकलिस्ट गरेर अनि त्यसपछि सुकुम्बासी बनाउँछ। कति मजाको छ यो कुरा चाहिँ। जसले वडा कार्यालयमा भूमिविहीनहरूले नाम टिपाउनुहोस् भन्छ अनि एकतर्फ ब्याङ्कलाई प्रयोग गरेर भूमि भएको मान्छेलाई सुकुम्बासी बनाउँछ। त्यो किसिमको सरकार हो यो। अब के बोल्छ भन्ने कुरा त आफै बुझ्नु होला। र आजको यो कार्यक्रमलाई यहाँ धेरै नै साथीहरू आउनु भएको थियो। अहिले यहाँ थोरै छौँ हामी, धेरै नै मान्छेहरूलाई फर्काइएको हो। हामी यसलाई सामान्य एउटा कोर्ट सभाको रूपमा परिणत गर्छौँ। आन्दोलन आजलाई नहुने भयो। हिजो राति नै सरकारले थला टेकिसकेको छ। अब त्यसो हुनाले तपाईँहरू आफ्नो काममा गइदिनु होला। यहाँ बाटोमा डिस्टर्ब गरेर हिँडेका जनताहरूलाई डिस्टर्ब गर्न हाम्रो उद्देश्य कुनै पनि होइन। त्यो कारणले हामीले भएका यहाँका जनसङ्ख्याहरूलाई फिर्ता गरेर अब हामी यहाँ थोरै मात्रै एउटा कोर्ट सभा गरेर यो कार्यक्रम गरेको हो भन्ने कुरालाई मात्रै हामीले यहाँ कार्यक्रम गरेको अहिले।
आउँदैछ, 15 मिनट लम्बाउनु
अब त्यो हुँदा तपाईँहरू एउटा कुरा के ढुक्क हुनुहोस् भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले एक वर्ष नाफा नगर्दा के हुन्छ?
15 मिनट लम्बाउनु भनेको छ। हाम्रो माग मुद्दा राखिदिन्छ नि त,
तपाईँ हामीलाई सुकुम्बासी बनाएर अनि लज्जास्पद कुरा, यति ब्याङ्कले यो नाफा गर्यो, यो ब्याङ्कले यति नाफा गर्यो भनेर राखेको सरकारलाई लाज लाग्दैन?
15 मिनट उहाँले बोल्नुहुन्छ, 5 मिनट उहाँपछि उहाँ हजुरको भाषा नि सुन्नु पर्यो।
यो सबै लज्जास्पद सरकारका कुराहरू, भोलि यसले गर्न सक्ने दमनहरू, यो विषयमा कुनै कुरामा पनि कोही डराउँदै नडराउनु होला। किनभने तपाईँ यो देशमा बसेर नेपाली भनेको देशमा तपाईँ नेपाली नै होइन, अनागरिक जस्तो हुनुहुन्छ भने यो देशमा बाँच्नुको अर्थ छैन। त्यसो भए मर्न तयार हुनुहोस्। यो आन्दोलनमा आउने मान्छेहरू म मर्न तयार छु भनेर आउनुहोस्, हामी सफल हुन्छौँ, ढुक्क हुन्छौँ। त्यो कुराको ग्यारेन्टी आश्वासन दिलाउँदै तपाईँहरूलाई अब यहाँसम्म आएर यत्रो बेरसम्म।
सबैजना एकजुट भइदिनु होला। त्यसकारण हामी प्रत्येक व्यक्तिहरू हामी सब ब्याङ्क पीडितहरू छौँ। त्यसले गर्दाखेरि हामीलाई मुक्तिनाथ विकास ब्याङ्कले तेरो बुढाको किडनी फेल लिएर आइछ, त्यसलाई हामी ऋण मिना गर्छौँ भन्यो। त्यसको बारेमा पनि मैले कुनै सरहरूसित, मेरो हाम्रो अध्यक्ष सरसित सल्लाह गरेँ, हुन्न म्याडम त्यस्तो गर्ने होइन, अब त्यसले त्यसै त गर्छ भन्नुभयो सरले। गर्दा हामी धेरै पीडित भयौँ, हामी पटक पटक हामी मरिरहेका छौँ। त्यसैले हामी मर्न डराउँदैनौँ। सुरक्षाकर्मी सरहरू सबैजना तपाईँहरूले हामीलाई साथ दिनुहोला, सरकारको उस नगर्नुहोला। हामी रोएका छौँ, पटक पटक हामी धेरै उस भइरहेका छौँ छौँ। त्यसै भएर हामीलाई कसैले पनि कसैको लाठीचार्ज चाहिँदैन। हामीलाई वित्तीय पीडित छ, सबले हामीलाई लडाइसकेको छ। त्यसले सबजना दिदीबहिनीहरू सब एकजुट भएर आइदिनु होला। धन्यवाद।
धन्यवाद। अनुरोध गर्न चाहन्छु र यहाँहरूसँग आगामी दिनहरूमा यहाँका हरेक सङ्घर्षमा, यहाँको न्यायको लडाइँमा, दिदीबहिनीहरूलाई अन्याय अत्याचार र व्यथितिका विरुद्धको हरेक लडाइँको मोर्चामा अग्रभागमा रहेर काम गर्ने अठोट व्यक्त गर्दै म पनि आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
भिडियो राम्रो आएन माथि, तलैबाट बोलिदिनु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान गण्डकी सहित चितवनले गरेको यो नाकाबन्दी कार्यक्रम थियो। आज मंसिर 7 मा हाम्रो उद्घोषित कार्यक्रम र महिनौँ अगाडिदेखि हामीले भन्दै आएका थियौँ, मंसिर 7 भ्रष्टहरूको पत्ता साफ भन्ने हामीले एउटा नारा देशभरि नै छरिसकेका थियौँ। आज मंसिर 7 चितवनको मुग्लिनमा सबैको केन्द्रबिन्दु भएको यो ठाउँ, सबै ठाउँमा जाने नाका भएको ठाउँ हुनाले हामीले यस ठाउँलाई नै केन्द्रबिन्दु बनाएर यही ठाउँमा यातायात ठप्प गर्ने, एक दिन नभए अर्को दिन, अर्को नभए अर्को दिन निरन्तर कन्टिन्यू गरेर 10 दिन लागे पनि 15 दिन लागे पनि यो भ्रष्ट सरकारलाई, यो एनजिओ आइएनजिओको दलाल सरकारलाई जसरी पनि घोडा टेकाउने भन्ने हाम्रो राष्ट्रिय नागरिक बचाउ महाअभियानको एउटा उद्देश्य थियो। त्यो सँगसँगै हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका कमान्डर पनि उहाँ हिरासतमा हुनुहुन्छ। उहाँहरूलाई पनि निकाल्नको लागि यो आन्दोलन एकदम महत्त्वपूर्ण थियो। त्यसको साथसाथै हामीले चाहिँ हिजोदेखि नै, हिजो एक हप्ता अगाडिदेखि नै हाम्रो बन्दको लागि चाहिँ हामीले पूर्ण तयारी गरिसकेका थियौँ। हामी 3-4 देखि नै चितवनमा आएर यहाँको भौगोलिक स्थिति र यहाँको होटल व्यवसायीहरू र यहाँबाट पर्न सक्ने चाहिँ भवितव्यको बारेमा हामीले पूर्वै अनुमान गरिसकेका थियौँ। त्यो अनुमान गर्ने र यहाँको निरीक्षण गर्ने बेलामा म 3-4 दिनसम्म म मुग्लिनमै बसेको छु मैले, किनभने हाम्रो अभियानका साथीहरू हजारौँ हुनुहुन्छ, भागदौडको क्रममा त्रिशुलीमा खस्न पनि सक्नुहुन्छ र उहाँहरूले प्रशिक्षण दिनेदेखि लिएर चाहिँ उहाँहरूले चाहिँ तितर बितर हुँदा कुन ठाउँमा लाग्ने र कसरी बच्ने भन्ने सेफ्टीको लागि पनि हामीले चाहिँ प्रशिक्षण दिइसकेका थियौँ। आज यो देश, यो भ्रष्ट सरकार दुई पाइला पछाडि हटेर हाम्रा आम अभियन्ता साथीहरूलाई पनि सुख दिएको छ। हेरौँ, फेरि पनि दुःख दिने काम नगरोस् यो सरकारले। एउटा मुग्लिन बन्द हुँदा देशको सबै भागमा असर पर्ने हुने र धेरै चाहिँ महत्त्वपूर्ण काममा हिँड्नुहुने यात्रुहरूलाई पनि समस्या हुने त्यस्तो काम हामी त गर्न चाहँदैनथ्यौँ। बाध्यता हाम्रो सरकारले कुनै पनि कुरा सुन्दैन, भ्रष्ट तस्कर दलाल यी व्यक्तिहरूको मात्रै कुरा सुन्छ। त्यो हुनाले नै हामीले चाहिँ यो आजको यस बन्द हडतालको काम रोकिएको छ। सबैले सुख पाउनु भएको छ। हेरौँ, 15 दिनको अल्टिमेटम दिएको छ। यो सरकारले 15 दिनभित्रमा पनि हाम्रो सुनाइ र मागको सम्बोधन गरेन र कागती लिखित रूपमा देशभरि फालेन भने फेरि हाम्रो आन्दोलन दोहोरिन्छ। फेरि यही ठाउँलाई म 2-4 दिन अगाडिदेखि नै निरीक्षण गर्न आउनुपर्नेछ। आम अभियन्ता साथीहरूलाई मर्न मार्नको लागि यो सरकारलाई घोडा टेकाउन लागि अग्रसर बनाउनु पर्ने हुन्छ। त्यस्तो दिन नआओस् भन्न चाहन्छु। कतिपय कुराहरू हामीले मान्छे देशमा मर्दै नमरिकन पनि सरकारले चाहिँ सानो सम्बोधन गर्यो भने सहज रूपमा हुन्छ। यो सरकार परिवर्तन हुनलाई तपाईँको त्यत्रो चाहिँ जेनजी भाइ बहिनीहरूले मर्नु पर्दैन थियो। सहज रूपमा छोडेर चाहिँ सरकार छोडिदिएको भए यो के हुन्थ्यो? विध्वंस हुन्थ्यो, करोडौँको यहाँ चाहिँ धन धनको क्षति हुँदैन थियो। सहज रूपमा छोड्ने प्रयास गरोस् पनि भन्छु म। र अर्को कुरा, आज आम अभियन्ता साथीहरू हाम्रो वित्तीय मुद्दामै केन्द्रित भएर लाग्नु भएको छ र पछिल्लो दिनहरूमा देशले माया गर्ने राष्ट्रवादी साथीहरू पनि हामीसँग हाम्रो अभियानका सँगसँगै नै धेरै नै आउनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो पीडितको मुद्दाले मात्रै यो देश परिवर्तन गर्न सम्भव छैन। आम सङ्घ संस्था राष्ट्रलाई माया गर्ने व्यक्ति सङ्घ संस्थाहरूको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण हुने भएकोले सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई हाम्रो नागरिक बचाउ महाअभियानले आह्वान गरेको जनआन्दोलनमा सहभागी भइदिनु हुन पछिल्ला दिनहरूमा पनि म आउन अनुरोध गर्दछु। र अर्को कुरा, अब म छोटो समय घाँटी धेरै बोल्न पर्यो। मैले चाहिँ विभिन्न जिल्लामा जाँदाखेरि मैले धेरै ठाउँमा चाहिँ कोणसभा के अरे बैठकहरू गर्दा धेरै बोल्न परेकोले मेरो घाँटी धेरै दुखेको छ, म धेरै बोल्न सक्दिनँ। र अब आजको कोण सभा सँगसँगै गण्डकी अञ्चलका जिल्लाहरू लगायत चितवन जिल्लालाई समेत मैले चाहिँ एउटा के अपिल गर्न चाहन्छु भने हाम्रो आम सभा यहाँ के अरे कोण सभा यहाँ सकिसकेपछि आफ्नो जिल्ला जिल्लामा गएर घर जग्गा लिलामी कालो सूची रोक्नको लागि
हामीले चाहिँ वडा वडामा गएर चाहिँ ज्ञापन पत्र बुझाउन हुन म हार्दिक अनुरोध गर्दछु। अब सरकारले त्यो लचकता देखाइसकेको छ। अब आउने दिनहरूमा लिलामी कालो सूची रोक्नको लागि हामीले चाहिँ वडा वडामा र ब्याङ्क ब्याङ्कहरूमा गएर चाहिँ ज्ञापन पत्र बुझाउन अनुरोध गर्छु। र यस पछाडि हाम्रो विशेष चाहिँ सङ्गठन विस्तार अझै मजबुत गर्नुपर्ने हुनाले म केही दिनमा विशेष बैठक राख्दैछु र त्यो बैठकमा जिल्लाका महत्त्वपूर्ण साथीहरूलाई भेटघाट गरेर सङ्गठन कसरी चाहिँ मजबुत बनाउने र देशव्यापी रूपमा मेरो सङ्गठन, मेरो गण्डकी अञ्चलको सङ्गठन राष्ट्रिय पार्टी भनिएकाहरूलाई चुनौती दिन सक्ने कसरी बनाउन सक्छु भनेर चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछु भन्दै म बिदा हुन्छु।
ढाँट गयो।
हस्त, धन्यवाद। जय राष्ट्रवाद।
यो झन्डा चाहिँ झन्डा अन्तिममा साथीहरू झन्डा जसले लिनुभएको छ त्यो झन्डा फिर्ता गरिदिनु होला। हाम्रो।